पुण्य गौतममाथि निर्घात कुटपिट भएको छ। सोमबार बेलुकी 9:15 बजे काठमाडौँको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 बेसीगाउँमा रहेको उनको घर अगाडिको बाटोमा गौतममाथि कुटपिट भएको हो। गौतममाथि कुटपिट भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले बताए। अपरिचित व्यक्तिले गौतममाथि कुटपिट गरी गम्भीर घाइते बनाएका हुन्। गौतमलाई नेपाल मेडिकल कलेज अत्तरखेलमा उपचार गरिएको छ। उनको टाउकोमा चोट लागेको छ। प्रहरी वृत्त बौद्ध र जिल्ला प्रहरी परिसर काठमाडौँबाट खटिएको टोलीले घटनाबारे अनुसन्धान गरिरहेको छ भने संलग्न व्यक्तिहरूको खोजी भइरहेको छ। गौतमकी श्रीमती अपेक्षा अधिकारीले पुण्यलाई आइसियुमा राखेर उपचार गराइएको जानकारी दिएकी छन्। उहाँ हिजो बेलुकी घर फर्कदै हुनुहुन्थ्यो। त्यसै क्रममा घरनजिकै एकजना व्यक्तिले रडले हिर्काएछन्। उनले सेतोपाटीसँग भनिन्, उहाँको टाउकोमा चोट छ भने टाँका लगाएको छ, आइसियुमै हुनुहुन्छ। कसले के कारणले गौतममाथि आक्रमण गरेको हो खुलिसकेको छैन।